फेसबुक पेजबाट र यसै गरेर युट्युब लाइभबाट जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। विशेष गरेर लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह र माध्यमिक तह, सुरक्षा निकायतर्फ एएसआई इन्सपेक्टर लगायत विभिन्न सङ्गठित संस्था, सरकारी ब्याङ्किङ र विभिन्न सेवा र तहको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई उपयोगी हुने गरी म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय 9:15 बजेको समयमा सदा चाहिँ तपाईँहरूसँग जोडिसकेको छु। विशेष गरेर म तपाईँहरूसँग जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनकै नाम जीके सबैका लागि, पाठ्यक्रममा जीके जसको छ सबैजना साथीहरूलाई उपयोगी हुन्छ र विशेष गरेर विगतमा पनि लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो, यो तपाईँहरूलाई अवगत नै छ। र 9:15 बजेको समयमा म तपाईँहरूसँग हरेक दिन बेलुका जोडिने गर्दछु। जोडिनुहोस्, अरू साथीहरूलाई पनि जानकारी दिनुहोला, किनकि सबैजना साथीहरूलाई यो सेसनको बारेमा थाहा नहुन सक्छ, सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ र दूर दरारमा रहेका साथीहरू चाहिँ पढाइबाट वञ्चित हुनु हुँदैन है भन्ने उद्देश्यका साथ म तपाईँहरूसँग 9:15 बजेको समयमा जोडिन्छु। तपाईँहरूको जीके जति पढे पनि यदि तपाईँहरूले रिभिजन गर्नु भएन, त्यसलाई अभ्यासको दायरा विस्तार गर्न सक्नु भएन भने जीके बुझ्न र त्यसलाई चाहिँ रिमेम्बर गर्न अति दिगो गर्नका लागि अलिकति गाह्रो हुन्छ। त्यही कुरालाई मध्यनजर गर्दै तपाईँहरूको 9:15 बजेको समयमा चाहिँ हरेक दिन बेलुका हुने गर्दछ। तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस् र सदुपयोग गर्नुहोस्। र कहाँ कहाँदेखि सुनिरहनु भएको छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, साथीहरूले च्याट गर्नुहोला। युट्युबबाट जोडिनुभएका साथीहरू, फेसबुकबाट जोडिनुभएका, जहाँ जहाँबाट जोडिनु भएको छ सबैजना साथीहरूलाई स्वागत छ। अब यो सेसनको बारेमा तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। शनिबार बाहेक हप्ताको अन्य छवटै दिन म तपाईँहरूसँग जोडिन्छु यथासम्भव भएसम्म। कुनै दिन कार्य व्यस्तता अथवा अन्य कारणले गर्दा म तपाईँहरूसँग जोडिन भ्याइनँ भने तपाईँहरूसँग चाहिँ शनिबार बाहेक अन्य छवटै दिन जोडिन्छु। बिहिबारको दिन हामी समसामयिक सेसन गर्छौँ र साथसाथै चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो भने 9:15 बजेको समय चाहिँ आसपन सरको फिडब्याक सेसनलाई हो भनेर छुट्याउनु पर्यो, ठ्याक्कै टाइममा जोडिनु पर्यो। यदि तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुकबाट जोडिँदा पनि हुन्छ है। यदि तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने फेसबुक पेजबाट जोडिँदा पनि हुन्छ, फेसबुक पेजबाट। यदि युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने युट्युब च्यानलबाट जोडिँदा पनि हुन्छ। तपाईँलाई जहाँ सजिलो लाग्छ, फेसबुक पेज अथवा युट्युब च्यानल तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीबाट जोडिने र यसै गरेर अरू साथीहरूलाई पनि जानकारी दिने, आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई जानकारी दिनु होला, किनकि तपाईँहरूको सेयरले अरू साथीहरूसम्म पनि पुग्छ र अरू साथीहरूको केही न केही भए पनि तयारीमा सहज हुने काम गर्छ यो फिडब्याक सेसनले। र साथसाथै तपाईँहरू पनि जोडिनुहोस्। यो सेसनको उद्देश्य भनेको तपाईँहरूको चाहिँ जीकेको तयारीलाई केही न केही भए पनि इट्टा थप्ने काम गरोस् र जीकेको तयारीलाई मजबुत बनाओस् भन्ने कुरा नै हो र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाऊ। अब मैले धेरै कुरा भनिराख्नु पर्दैन, सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा अनि त्यसै गरेर चाहिँ आफ्नो प्रोफाइलमा सेयर गरेर ल त सुरुमै 1000 सेयर पुर्याउनुहोस् त ल, अल्छी नगरिकन है त। ल सुरुमै सबैजना साथीहरूले चाहिँ यति धेरैजना साथीहरू हुनुहुन्छ, करिब करिब 1000 प्लस साथीहरू जोडिसक्नु भएको छ, अरू साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरू अल्छी नगरौँ। पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू अल्छी हुनुभएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। हेर्नुहोस् त, एउटा रेस्ट गर्ने टाइममा समय व्यवस्थापन गरेर यसरी तपाईँहरूलाई सहजीकरण गर्दै गर्दा यो सेसनको एउटा मात्रै उद्देश्य भनेको धेरैभन्दा धेरैजना साथीहरूलाई पुगोस् भन्ने हुन्छ। र कतिपय साथीहरूले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मनपर्छ र आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा बिर्सन भएन। युट्युबबाट सुनिरहनुभएका साथीहरू पनि यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लिङ्कलाई चाहिँ सेयर गरेर अरू साथीहरूमाझ पुर्याउनुहोस्। र फेसबुकबाट सुनिरहनुभएका साथीहरूले पनि एकजना साथीले अनुशासित तरिकाले कति पनि अल्छी नगरिकन ल त आफ्नो प्रोफाइलमा सेयर गर्नुहोस् र 15-20वटा ग्रुपहरूमा सेयर गरेर ल सुरुमै 1000 सेयर पुर्याउनुहोस् त, यो 1 मिनट पनि लाग्दैन है। अनि अर्को कुरा, तपाईँहरूको 9:15 बजेको समयमा हरेक दिन बेलुका तपाईँहरूसँग जोडिन्छु र कतिपय साथीहरूलाई चाहिँ लाग्छ होला योबाट सरलाई पैसा आउँछ होला, लाग्छ होला, यो नितान्त रूपमा तपाईँहरूलाई व्यक्तिगत रूपमा आसमान सरले तपाईँहरूलाई चाहिँ सहजीकरण गरेको चाहिँ फिडब्याक सेसन हो। त्यो भएर तपाईँहरूले चाहिँ यो कुरालाई के एप्रिसिएट गर्नु पर्यो भने यो सेसनलाई तपाईँले भोलिका दिनहरूमा पनि निरन्तर रूपमा कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो भनेकै तपाईँहरूको लागि मोटिभेसन हो, मेरो लागि मोटिभेसन हो र ऊर्जा हो। तपाईँहरूको सहभागी, तपाईँहरूको सेयर भनेको यो कुरा बिर्सन भएन।
युट्युब र फेसबुक गरेर करिब करिब 5000 जना साथीहरू जोडिनुहुन्छ। यति धेरैजना साथीहरू जोडिनुहुन्छ अनि मलाई चाहिँ ऊर्जा मिल्छ है। विगत 4-5 वर्षदेखि नियमित रूपमा यो फिडब्याक सेसन कसैले गराइरहेको छ भने त्यो आसमान सर हो, किनकि तपाईँहरूको चाहिँ हरेक दिन चाहिँ तपाईँहरूको हरेक कुरामा पैसा पर्नु तिर्नुपर्ने टाइममा विभिन्न संस्थाहरूमा सहजीकरण गर्दै गर्दाखेरि यो सेसनले तपाईँहरूलाई चाहिँ केही न केही भए पनि राहत दियोस् भन्ने कुरा हो है। यो कुरालाई तपाईँहरूले बुझ्नुहोला र त्यसरी चाहिँ यो सबैभन्दा सुरुमा ल त ढिला नगरिकन ल सुरुमा 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस् अनि म तपाईँहरूलाई आजको लागि सेसन सुरु गरिहाल्छु। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ, ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो, ल च्याट गर्नुहोस् है त। ल सबैजना साथीलाई स्वागत छ। नमस्ते सर भनिरहनु भएको छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ। र फेसबुक र युट्युब गरेर 2000 जना साथीहरू जोडिसक्नु भएको छ। अरू साथीहरू पनि जोडिने क्रममा हुनुहुन्छ। मैले अघि भनिसकेँ ठ्याक्कै 9:15 बजेको समयमा जोइन गर्ने र 15-20वटा ग्रुपहरूमा सेयर गर्दै सबैले सहभागी जनाउने। मलाई ढिला गर्ने कुनै पनि रहर हुँदैन साथीहरू, आफै सोच्नुहोस् त, एउटा रेस्ट गर्ने टाइममा समय व्यवस्थापन गरेर यसरी सहजीकरण गर्दै गर्दा अभियसली पनि साथीहरूलाई चाहिँ टाइममै सहजीकरण गर्न पाए होइन, सक्न पाए भन्ने हुन्थ्यो। तपाईँहरू चाहिँ अलिकति पछिल्लो टाइम चाहिँ अल्छी हुनुभएको हो कि भन्ने कुरा चाहिँ मलाई अनुभूति भएको छ। ल ओके, सबैजना साथीलाई नमस्ते, गुड इभिनिङ एभ्रिवान। र तपाईँहरूले चाहिँ स्क्रिन मार्फत देखिसक्नु भएको छ र मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु र 2 मिनटको समय दिन्छु र यो 2 मिनटको समय चाहिँ के का लागि भने तपाईँहरूले अरू साथीहरूमा चाहिँ पुर्याउनका लागि है त। ल ल साथीहरू नमस्ते, नमस्ते एभ्रिवान। ल अब ढिला नगरिकन अगाडि बढौँ र सबैजना साथीहरू ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो र यसै गरेर चाहिँ कहाँ कहाँदेखि सुनिरहनु भएको छ त ल च्याट गर्नुहोस् त। आफू आबद्ध विभिन्न वाट्सएप मेसेन्जर ग्रुपहरूमा सेयर गर्नुहोस्, आफ्नो प्रोफाइलमा सेयर गर्दै सहभागी जनाउनुहोस्। र स्क्रिन मार्फत साथीहरूले टाइमिङ देखिसक्नु भएको छ। मैले साथीहरूलाई चाहिँ 2 मिनटको समय दिएको छु र 2 मिनट चाहिँ तपाईँहरूले अरूको लागि है त। ल अनि यो कुरा चाहिँ यो क्लासहरूमा यो चाहिँ गेमको कुरा गर्ने हल्ला गर्ने साथीहरूलाई चाहिँ मोडरेटर साथीहरूले ब्यान गरिदिँदा हुन्छ। ल क्लासमा तपाईँहरू पढ्न आउनुभएको मजाले पढ्ने, यो गेमको कुरा गर्ने हल्ला गर्ने चाहिँ तपाईँहरू यो काम नगर्नुहोस् है। ल ओके, 9:15मा तपाईँहरू ठ्याक्कै 9:15मा जोइन गर्नुहोस्, 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस् होइन। म सुरु गरिहाल्छु नि है। तपाईँहरू आफैले ढिला गरेर हो क्या, मलाई ढिला गर्ने कुनै रहर हुन्छ त होइन, त्यसरी बुझौँ न हो साथीहरू। ल सबैजना साथीहरूलाई स्वागत छ, नमस्ते एभ्रिवान, गुड इभिनिङ है। ल तपाईँले स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि सेसन सुरु गर्ने नै छौँ है। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ, कति कति ग्रुपहरूमा सेयर गर्नुभयो है त। म जहिले पनि 80+ सेयर गरेको हुन्छु गुरु, ताकि सबैले लाभ लिएर जिके इम्प्रुभ गर्न सकुन् भन्नुभएको छ। ल धन्यवाद मनोजजी है। ल ओके, सबैजना साथीहरूलाई चाहिँ स्वागत छ। र अनि यो सेसनले चाहिँ तपाईँहरूलाई कतिको लाभ दिइरहेको छ, अभियसली पनि तपाईँहरूलाई केही न केही भए पनि इम्प्रुभ, तपाईँहरूको जिकेको तयारीलाई इम्प्रुभ गरिरहेकै छ भन्ने कुरा मैले अपेक्षा लिएको छु। र सबैजना साथीहरूलाई स्वागत छ है त। ल 20 ग्रुप सेयर डन भन्नुभएको छ पुष्पराजीले। ल धन्यवाद पुष्पराजी, अरू साथीहरू पनि सेयर गर्दै सहभागी जनाउँ र आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर सुन्नुहोला, प्रश्न ध्यान दिएर हेर्नुहोला है त। ल यो चाहिँ क्लासमा मैले भनिसकेँ साथीहरू, यो अनावश्यक रूपमा क्लासको कुरा बाहेक अन्य यो चाहिँ गेमको कुरा, फुटबलको कुरा गर्ने साथीहरूलाई चाहिँ ब्यान गरिदिँदा हुन्छ। तपाईँहरू पढ्न आउनुभएको मजाले पढ्ने, हल्ला नगर्ने है त। ल आजको लागि पहिलो नम्बर प्रश्न यस प्रकार रहेको छ, हेर्नुहोस् त। नेपालको संविधान अनुसार महालेखा परीक्षकको सिफारिस को द्वारा हुने गर्दछ र विकल्पमा चाहिँ अप्सन नम्बर 1 राष्ट्रपति, अप्सन नम्बर 2 संवैधानिक परिषद, अप्सन नम्बर 3 प्रधानमन्त्री, अप्सन नम्बर 4 सभामुख गरेर चारवटा विकल्पहरू दिएको छ है। नेपालको संविधान अनुसार महालेखा परीक्षकको सिफारिस को द्वारा हुने गर्दछ र विकल्पमा चाहिँ राष्ट्रपति, संवैधानिक परिषद, प्रधानमन्त्री र सभामुख गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। ल करिब करिब 3000 जना साथीहरू जोडिसक्नु भएको छ युट्युब र फेसबुक गरेर। अल्छी नगरिकन सेयर गर्दै सहभागी जनाउँ साथीहरू, झल्को नमानौँ, किनकि तपाईँहरूकै लागि यति धेरै मिहिनेत गरिरहेको यो कुरा तपाईँहरूले बुझ्नुहुनेछ। र त्यस्तै गरेर चाहिँ हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र पहिलो नम्बर प्रश्न चाहिँ के भनेको छ भने नेपालको संविधान अनुसार महालेखा परीक्षकको सिफारिस को द्वारा हुने गर्दछ भनेर तपाईँहरूलाई चाहिँ चारवटा विकल्प दिएको छ। सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल भन्नुहोस्, को द्वारा हुने गर्दछ त? र अब फिडब्याकतिर लागौँ है त। ल, सही विकल्प दिनुभएका र अन्य कमेन्ट गर्नुभएका साथीहरूको चाहिँ यता ध्यान दिनुहोस्। जे कमेन्ट गरे पनि साथीहरूले चाहिँ यता ध्यान केन्द्रित गर्नु पर्यो है त। ल हेर्नुहोस्, प्रश्नले तपाईँहरूलाई चाहिँ के भनेको छ भने नेपालको संविधान अनुसार महालेखा परीक्षकको सिफारिस को द्वारा हुने गर्दछ भनेर तपाईँहरूलाई विकल्प दियो। र विकल्पमा चाहिँ के भनेको छ? संवैधानिक परिषद, राष्ट्रपति, सभामुख र प्रधानमन्त्री। अब तपाईँलाई एउटा कुरा के थाहा छ भने नेपालको संविधानको भाग 22 को धारा 240 मा है, नेपालको संविधानको भाग 22 को धारा 240 मा महालेखा परीक्षकसँग सम्बन्धित व्यवस्था उल्लेख छ र महालेखा परीक्षक चाहिँ एकजना हुन्छ। यो चाहिँ नेपालको संवैधानिक निकाय 13वटा संवैधानिक निकाय छ र 13वटा संवैधानिक निकाय मध्येको एउटा संवैधानिक निकाय महालेखा परीक्षक पनि हो हैन। भाग 21 देखि भाग 27 सम्म विभिन्न 13वटा संवैधानिक निकायको व्यवस्था गरेको छ, जस अन्तर्गत चाहिँ महालेखा परीक्षकसँग सम्बन्धित व्यवस्था भाग 22 को धारा 240 मा संवैधानिक व्यवस्था छ अथवा संविधान त यो कुरा उल्लेख छ। र नेपालको संविधान अनुसार महालेखा परीक्षक कतिजना हुन्छ? एकजना हुन्छ। र प्रश्नले के भनेको छ भने महालेखा परीक्षकको सिफारिस को द्वारा हुने गर्दछ? मैले तपाईँलाई भनेको छु, तपाईँहरूलाई यदि संवैधानिक निकायको जुनसुकै, चाहे चाहिँ जुनसुकै आयोग, निर्वाचन आयोग सोधोस्, लोकसेवा आयोग सोधोस्, अख्तियार दुरुपयोग अनुसन्धान सोधोस्, महिला आयोग सोधोस्, जुनसुकै आयोग सोधोस् अथवा महालेखा परीक्षक सोधोस्, संवैधानिक निकायको चाहिँ सिफारिस भनेको संवैधानिक परिषदले गर्छ र राष्ट्रपतिले नियुक्ति गर्ने हो। त्यो कारणले गर्दाखेरि चाहिँ राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा नियुक्ति गर्छ। त्यो भएर तपाईँलाई प्रश्नले के भनेको छ? महालेखा परीक्षकको सिफारिस को द्वारा हुने गर्दछ भन्छ। यो चाहिँ संवैधानिक परिषदले चाहिँ सिफारिस गर्छ र संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले के गर्छ? नियुक्ति गर्ने गर्छ भनेर चाहिँ बुझ्नु पर्यो। ल, यसको सही विकल्प भनेको चाहिँ संवैधानिक परिषद हो। ल, आजको लागि पहिलो नम्बर प्रश्न संवैधानिक परिषद। र साथीहरू, तपाईँहरूलाई जानकारीका लागि भोलि बिहिबार हाम्रो समसामयिक सेसन हुनुपर्ने हो, तर बिहिबारको दिन चाहिँ म भोलि आउट अफ भ्याली अथवा स्टुडियोभन्दा बाहिर हुन्छु होला। विशेष गरेर चाहिँ तपाईँहरूको काठमाडौँ भ्यालीभन्दा बाहिर एउटा विशेष कामले चाहिँ जाँदैछु। साथीहरूलाई अब के लुकाउनु, खुलाइहालौँ, पोखरा चाहिँ एउटा सामान्य कामको लागि जाँदैछु। विशेष गरेर चाहिँ कति तपाईँहरूलाई चाहिँ यहाँ सहजीकरण गर्नु, कहिलेकाहीँ यसो रिफ्रेसमेन्टको लागि पनि बाहिर निस्क्यौँ भनेर साथीहरूले बोलाउनु भएको छ। त्यो कारणले गर्दा म भोलि चाहिँ आउट अफ भ्याली हुन्छु होला, पोखरा हुन्छु होला। त्यो भएर तपाईँहरूको भोलि बिहिबारको सेसन चाहिँ हामी अर्को हप्ता निरन्तरता दिनेछौँ, कन्टिन्यू गर्नेछौँ। साथीहरूलाई अहिले नै जानकारी भयो। र विशेष गरेर चाहिँ हाम्रो सुशान्त एसके सर, उडान शैक्षिक केन्द्रको सर, अनि त्यसै गरेर चाहिँ हाम्रो शिवराज जोशी सर, विवश पन्त सर लगायतका सरहरूले चाहिँ मलाई बोलाउनु भएको छ हैन। त्यही कारणले गर्दाखेरि म जाँदैछु, साथीहरूलाई जानकारी पनि भयो है। र अब गुरुमन्त्रमा पढ्नुभएका, हाम्रो शोभायात्रामा पढ्नुभएका साथीहरूलाई थाहा छँदैछ, त्यहाँ पनि सहजीकरण गर्छु। सरहरूले बोलाउनु भएको छ, त्यही सन्दर्भमा चाहिँ आउट अफ भ्याली जाँदैछु भोलि, र त्यो भएर भोलि तपाईँहरूको फिडब्याक सेसन हुँदैन है त। साथीहरूलाई अहिले नै जानकारी भयो है। ल, भोलि बिहिबारको सट्टा चाहिँ हामी अर्को बिहिबार सेसन गर्नेछौँ। ल ओके साथीहरू, र आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प चाहिँ संवैधानिक परिषद हो। संवैधानिक परिषद भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ओके, आजको लागि दोस्रो नम्बर प्रश्न, सौर्यमण्डलसँग सम्बन्धित खोज गरे बापत जिउँदै जलाइएको वैज्ञानिक को हुन्? Option number 1 Nicolaus Copernicus, option number 2 Galileo Galilei, option number 3 Stephen Hawking, option number 4 Giordano Bruno. सरले साथीहरूको पनि नाम लिनुभयो भन्नुभएको छ, एकदमै चाहिँ आत्मीय मित्रहरू हुनुहुन्छ, त्यो भएर चाहिँ तपाईँहरूलाई पनि चिनाइदिएको क्या है, त्यस्तो हो नि त कुरो। र सौर्यमण्डलसँग सम्बन्धित खोज गरे बापत जिउँदै जलाइएका वैज्ञानिक को हुन् त? निकोलस कोपर्निकस, यसै गरी ग्यालिलियो ग्यालिली, स्टेफन हकिङ्स र गिहार्डिनो ब्रुनो गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, निकोलस कोपर्निकस हुन् कि ग्यालिलियो ग्यालिली हुन् कि स्टेफन हकिङ्स हुन् कि गिहार्डिनो ब्रुनो हुन् त? ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। यसको सही विकल्प भनेको चाहिँ गिहार्डिनो ब्रुनो हो है, गिहार्डिनो ब्रुनो भनेका साथीहरूको चाहिँ मिलेको छ। यो गिहार्डिनो ब्रुनो भनेर सही विकल्प दिनुहुने सबैजना साथीहरूको चाहिँ बधाई छ। अब यहाँ विकल्पमा तपाईँलाई Galileo Galilei, Stephen Hawkins, Giordano Bruno र निकोलस कोपर्निकस भनेर यो सबै कुरा तपाईँहरूलाई चाहिँ सौर्यमण्डलसँग सम्बन्धित वैज्ञानिकहरू नै दिएको छ। हामीले निकोलस कोपर्निकसलाई चाहिँ सौर्यमण्डलका पिता, फादर अफ सोलर सिस्टम भन्छौँ। सौर्यमण्डलका पिता है, सौर्यमण्डलका पिता, फादर अफ सोलर सिस्टम भनेर चाहिँ हामी निकोलस कोपर्निकसलाई चिन्छौँ। ग्यालिलियो ग्यालिली भनेको चाहिँ हामीले चाहिँ यो विशेष गरेर नक्षत्र विज्ञानसँग सम्बन्धित खोज गर्ने वैज्ञानिक अथवा चाहिँ हेलियोसेन्ट्रिक थ्योरी, सूर्य केन्द्रित सिद्धान्तको चाहिँ प्रयोगात्मक पुष्टि गर्ने वैज्ञानिक चाहिँ यिनै हुन् है। सूर्य केन्द्रित सिद्धान्तको प्रयोगात्मक पुष्टि है त, सूर्य केन्द्रित सिद्धान्तको प्रयोगात्मक पुष्टि गर्ने वैज्ञानिक भनेको चाहिँ ग्यालिलियो ग्यालिली हुन्। स्टेफन हकिङ्स भनेको चाहिँ यो ब्ल्याक होलको बारेमा खोज गर्ने, ब्ल्याक होलको बारेमा, ब्ल्याक होल अथवा चाहिँ यसलाई कालो छिद्र भन्छ नेपालीमा चाहिँ, ब्ल्याक होल अथवा कालो छिद्रको बारेमा, कालो छिद्रको बारेमा खोज गर्ने वैज्ञानिक, खोज गर्ने वैज्ञानिक, खोज गर्ने वैज्ञानिक भनेको चाहिँ स्टेफन हकिङ हुन्। यो तपाईँलाई थाहा छ होइन। ब्ल्याक होल अथवा कालो छिद्रको बारेमा एकदमै चाहिँ घनत्व, विशेष गरेर गुरुत्व आकर्षण शक्ति धेरै भएको क्षेत्र ब्ल्याक होलको बारेमा खोज गर्ने वैज्ञानिक चाहिँ स्टेफन हकिङ्स हुन्। सूर्य केन्द्रीय सिद्धान्तको प्रयोगात्मक पुष्टि सबैभन्दा सुरुमा ल्याउने चाहिँ निकोलस कोपर्निकस हुन् र सूर्य चाहिँ सेन्टरमा छ, सूर्य लगायतका अन्य के अरे पृथ्वी लगायतका अन्य ग्रहले सूर्यलाई परिक्रमा गर्छ भन्ने तथ्य नै सूर्य केन्द्रीय सिद्धान्त हो। त्यो भएर सौर्यमण्डलका पिता, फादर अफ सोलर सिस्टम भनेर हामी निकोलस कोपर्निकसलाई चिन्छौँ। र चाहिँ सौर्यमण्डल सम्बन्धित खोज गरे बापत जिउँदै जलाएका वैज्ञानिक चाहिँ गिहार्डिनो ब्रुनो हुन्। र गिहार्डिनो ब्रुनोले चाहिँ यो विशेष गरेर चाहिँ अर्थ अथवा चाहिँ पृथ्वी केन्द्रमा छ, त्यसलाई जियोसेन्ट्रिक थ्योरी भन्छ। जियोसेन्ट्रिक थ्योरी पृथ्वी केन्द्रमा छ र सूर्य लगायतका अन्य ग्रहहरूले परिक्रमा गर्छन् भन्ने जियोसेन्ट्रिक थ्योरी त्यति बेला धर्मगुरुको सिद्धान्त भन्ने हुन्थ्यो र त्यो धर्मगुरुको सिद्धान्त विपरीत गएर आलोचना गर्यो भनेर विशेष गरी इटालीका दार्शनिक हुन्। गिहार्डिनो ब्रुनो कहाँका हुन् त? इटालीका दार्शनिक हुन् र धर्मगुरुको विपरीत गयो भनेर चाहिँ गिहार्डिनो ब्रुनोलाई जिउँदै जलाइएको थियो। यसको सही विकल्प भनेको Giordano Bruno is the correct answer. ल, गिहार्डिनो ब्रुनो भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प Giordano Bruno is the correct answer. Okay, टिएससीजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैलाई बधाई छ। यस सँगसँगै तेस्रो नम्बर प्रश्न, अफ्रिका महादेशमा फैलिएको प्रसिद्ध घाँसे मैदानको नाम देखाएका मध्ये कुन हो? Option number 1 prairies, option number 2 veld, option number 3 steppes, option number 4 downs गरेर चारवटा विकल्प रहेको छ है त। हेर्नुहोस् त, प्रश्नले के भनेको छ भने अफ्रिका महादेशमा फैलिएको प्रसिद्ध घाँसे मैदानको नाम देखाएका मध्ये कुन हो? विकल्पमा चाहिँ प्रेरी, यसै गरेर चाहिँ भेल्ड, यसै गरेर स्टेप्स र यसै गरी डाउन्स गरेर चारवटा विकल्प दिएको छ। सर हिजो त गायब हुनुभयो नि इजिप्टले गोल, यस्तो हो, इजिप्टले गोल हान्यो भन्दा पनि त्यहाँ मैले स्कोर हेरिरहेको थिएँ अनि त्यसपछि ठ्याक्कै त्यो मिनिमाइज गर्छु भनेको त्यो इन नै भएछ क्या। हिजो चाहिँ इन्टेन्सनली होइन, त्यो चाहिँ गोल हान्दाखेरि मैले त्यो स्कोर हेरिरहेको थिएँ, कुन कुन टिमले कति गोल गर्यो त भनेर ठ्याक्कै मिनिमाइज गर्छु, त्यसलाई चाहिँ कटाउँछु भनेको ठ्याक्कै त्यो इन्ड भयो कि हिजो है, त्यो भएर हो। ओके, तेस्रो नम्बर प्रश्न, नत्र म क्लास नै आउँथिनँ नि, किन क्लास आउँथ्यो होला र त्यस्तो भए त। हेर्नुहोस् त, अफ्रिका महादेशमा प्रसिद्ध घाँसे मैदानको नाम देखाएका मध्ये कुन हो? प्रेरिज, भेल्ड, स्टेप्स र डाउन्स। यो स्टेप्स घाँसे मैदान भनेको चाहिँ युरेसिया क्षेत्रमा रहेको छ है। युरेसिया क्षेत्रमा रहेको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। युरेसिया भनेको चाहिँ युरोप र एसियाको संयुक्त क्षेत्र। युरेसिया भनेको चाहिँ युरोप र एसियाको संयुक्त क्षेत्रलाई युरेसिया भन्छ, त्यो चाहिँ हामी स्टेप्स भन्छौँ। अनि त्यसै गरी प्रेरी अथवा प्रेरिज भनेको चाहिँ यो प्रेरिज भनेको चाहिँ यो के हो त? प्रेरिज भनेको उत्तर अमेरिका, अमेरिकामा प्रिय मान्छे छ भनेर सम्झिने। उत्तर अमेरिकाको घाँसे मैदानलाई हामी प्रेरिज भन्छौँ। भेल्ड भनेको अथवा साभना भनेको है, भेल्ड अथवा साभना भनेको चाहिँ यो अफ्रिकामा पाइने घाँसे मैदान हो। अफ्रिका कन्टिनेन्टमा साभना पनि अफ्रिकाको हो, भेल्ड पनि अफ्रिकाको हो। डाउन्स भनेको चाहिँ यो अस्ट्रेलिया कन्टिनेन्टमा पाइने घाँसे मैदानलाई चाहिँ डाउन्स भनिन्छ। अब यसलाई तपाईँहरूले प्रेरिज भनेको चाहिँ अमेरिकामा मेरो प्रिय मान्छे छ भनेर सम्झिने, प्रेरिज भनेको अमेरिका, भेल्ड भनेको अफ्रिकाका भेडाहरू भेल्डमा चढ्दै, भेडा भेल्ड भनेर सम्झिने, भेडा भेल्ड भनेर सम्झिने, अफ्रिकाका भेडाहरू भेल्डमा चढ्दै। डाउन्स भनेको अस्ट्रेलियालाई हामी के को महादेश भन्छौँ? कङ्गारूको महादेश भन्छौँ। कङ्गारूको महादेश अस्ट्रेलियामा पाइने घाँसे मैदान डाउन्स हो, कङ्गारूले डान्स गरेको भनेर सम्झिनु पर्यो है त। ल ओके साथीहरू, यसको सही विकल्प भेल्ड हो। अफ्रिकाका भेडाहरू भेल्डमा चढ्दै र भेल्ड भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल okay, veld is the correct answer. र तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुरेन्द्रजी लगायत सम्पूर्ण साथीहरूलाई चाहिँ एक पुष्टमा बधाई छ। 477 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। Congratulation to all. चौथो नम्बर प्रश्न, नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ? बालुवाटार, धर्मपथ, रामशाहपथ, सिंहदरबार। नेपालको केन्द्रीय ब्याङ्क सेन्ट्रल ब्याङ्क, नेपालको सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ छ? बालुवाटारमा छ कि धर्मपथमा छ कि रामशाहपथमा छ कि सिंहदरबारमा छ त? है ल, करिब करिब फेसबुकबाट 2000 जना, युट्युबबाट 2000 प्लस साथीहरूले एकसाथ सुनिरहनु भएको छ। सबैजना साथीलाई स्वागत छ। सेयर गर्दै सहभागी जनाउँ साथीहरू। मैले बारम्बार भनिरहेको छु, यदि तपाईँलाई यो सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने सेयर गर्न अल्छी नगरौँ। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। नेपालको केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय कहाँ रहेको छ त? बालुवाटारमा छ कि धर्मपथमा छ कि रामशाह पथमा छ कि सिंहदरबारमा छ त? ल भन्नुहोस् त। हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ। यसको सही विकल्प भनेको चाहिँ बालुवाटार। बालुवाटार भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। विशेष गरी नेपालको केन्द्रीय ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्क 2013 वैशाख 14 गते स्थापना भएको है। 2013 वैशाख 14 गते चाहिँ 13 वैशाख 14 मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। र नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको सेन्ट्रल ब्याङ्क हो र जसको केन्द्रीय कार्यालय भनेको चाहिँ बालुवाटारमा छ। र धर्मपथ, रामशाहपथ र सिंहदरबार भनेर कतिपय साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ। र यो चाहिँ तपाईँले के बुझ्नु पर्यो भने नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो bank Nepal bank limited NBL, Nepal bank लिमिटेडको चाहिँ प्रधान कार्यालय धर्मपथमा छ। अनि त्यसै गरी रामशाह पथमा भनेको चाहिँ कृषि विकास bank ADBL, ADBL, sorry Asian development ADB bank limited, agriculture development bank limited होइन, एडिबिएल। अनि त्यसै गरेर सिंहदरबारमा चाहिँ भनेको यो वाणिज्य ब्याङ्क, वाणिज्य ब्याङ्कको सेन्ट्रल अफिस चाहिँ सिंहदरबारमा छ, आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क। ल, राष्ट्रिय वाणिज्य ब्याङ्कको सेन्ट्रल अफिस सिंहदरबारमा छ। बालुवाटारमा चाहिँ एनआरबी, नेपाल राष्ट्र ब्याङ्कको एनआरबीको बालुवाटारमा छ। अनि Nepal bank limited NBL, Nepal bank लिमिटेडको चाहिँ धर्मपथमा छ, एडिबिएलको चाहिँ रामशाह पथमा छ। बालुवाटार भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 बालुवाटार। 2013 वैशाख 14 गते चाहिँ स्थापना भएको हो। ए यहाँ ए सरी मैले के लेखेको थिएँ, एनबिएल लेखेको छु, नेपाल ब्याङ्क लिमिटेड एनबिएल, एनआरबीलाई चाहिँ एनबिएल लेखेको छु, सरी त्यो बुझिहाल्नुहुन्छ। ओके, अरू अगाडि बढौँ है त। यस सँगसँगै पाँचौँ नम्बर प्रश्न, नेपालको परराष्ट्र नीति डडडमा आधारित छ। यो चाहिँ टिएससी शिक्षक सेवालाई लयर सेकेन्डरी लेभललाई 2080 सालमा सोधेको थियो है। ल भन्नुहोस् त। ओके, नेपालको परराष्ट्र नीति डडडमा आधारित छ। शिक्षक सेवा आयोगलाई आधारभूत तहमा 2080 सालमा सोधेको पञ्चशील, सञ्चार तथा सहकारी, आर्थिक कूटनीति, छिमेकीसँगको समझदारी। ल, यसको सही विकल्प भनेको पञ्चशीलको सिद्धान्तमा आधारित छ है। पञ्चशीलको सिद्धान्त भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला। र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प पञ्चशीलको सिद्धान्त। पञ्चशीलताको सिद्धान्त नेपालले चाहिँ अवलम्बन गरेको तटस्थ नीति हैन, असंलग्न नीतिमा आधारित, असंलग्न नीतिमा आधारित, असंलग्न नीतिमा आधारित पञ्चशीलको सिद्धान्त आधारित, असंलग्न नीतिमा आधारित पञ्चशीलको सिद्धान्त है। पञ्चशीलको सिद्धान्त चाहिँ असंलग्न नीतिमा आधारित पञ्चशीलको सिद्धान्त भनेको नेपालले अवलम्बन गरेको परराष्ट्र नीति हो। छिमेकीसँगको समझदारी का आर्थिक कूटनीति, सञ्चार तथा सहकार्य र पञ्चशील भनेको छ। पञ्चशीलताको सिद्धान्त, यसको सही विकल्प पञ्चशीलमा आधारित छ है त। र पञ्चशील भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प पञ्चशीलको सिद्धान्त is the correct answer है त। ओके, यस सँगसँगै छैटौँ नम्बर प्रश्नतिर लागौँ। आजको लागि छैटौँ नम्बर प्रश्न यस प्रकार रहेको छ। नेपालसँग 2007 सालभन्दा पहिले दौत्य सम्बन्ध कायम गरेको मुलुक तलका मध्ये कुन हो? यो पनि शिक्षक सेवा आयोगले 2080 सालमा सोधेको रहेछ। सेकेन्डरी लेभल आधारभूत तहलाई, लोयर सेकेन्डरी लेभल आधारभूत तहलाई चाहिँ, र विकल्पमा स्विजरल्यान्ड, यसै गरेर चाहिँ फिलिपिन्स, यसै गरेर जापान र फ्रान्स गरेर चारवटा विकल्प रहेको छ है त। र यसको सही विकल्प भनेको चाहिँ फ्रान्स हो साथीहरू। धेरैजना साथीहरूले चाहिँ सही नै विकल्प दिनुभएको छ। अब अन्य कमेन्ट गर्नुभएका साथीहरू यता ख्याल गर्नुहोस् त। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम गरेका मुलुकहरू भनेको चारवटा मात्रै मुलुक थिए। तपाईँहरूलाई चाहिँ त्यो मुलुक नै कुन हो भनेर सोधेको थियो। मैले तपाईँहरूलाई चाहिँ के भनेको छु भने यो पढाउँदाखेरि सहजीकरण गर्दाखेरि रेगुलर क्लासमा you square IFC भनेर सम्झिनु होला भनेको छु। यो भनेको यु भनेको चाहिँ युके, अर्को यु भनेको चाहिँ युएसए, I भनेको चाहिँ इन्डिया, हेर्नु है इन्डिया, अनि एफ भनेको चाहिँ फ्रान्स, अनि त्यसै गरेर सी भनेको चाहिँ चाइना। यो पाँचवटा। युके भनेको चाहिँ के त? युके भनेको चाहिँ बेलायत भयो, अनि त्यसै गरेर युएसए भनेको चाहिँ अमेरिका भयो, अनि इन्डिया भनेको चाहिँ भारत भयो, फ्रान्स भनेको चाहिँ अब फ्रान्स भइहाल्यो, चाइना भनेको चिन भयो। यो पाँचवटा देश भनेको नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने प्रथम पाँच देशहरू यिनै हुन्। प्रथम पाँच देशहरू यिनै हुन्। अब यो सन्दर्भमा चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो चारवटा देशहरू युके, युएसए, इन्डिया र फ्रान्स, यो पहिलो चारवटा देशहरू भनेको चाहिँ 2007 सालभन्दा पहिले, it means प्रजातन्त्रको स्थापनाभन्दा पहिले भन्न खोजेको खासमा प्रजातन्त्र स्थापना पूर्व, नेपालसँग प्रजातन्त्र स्थापना पूर्व दौत्य सम्बन्ध कायम गर्ने कन्ट्रीहरूको सङ्ख्या कति थियो भन्यो भने चारवटा। 2007 सालभन्दा पहिला नेपालले चारवटा देशसँग मात्रै दौत्य सम्बन्ध कायम गरेको थियो। त्यो चारवटा देश भनेको पहिला सम्बन्ध कायम गर्ने चारवटा देशहरू बेलायत, अमेरिका, भारत र फ्रान्स। अब यस अन्तर्गत चाहिँ जापान परेन, फिलिपिन्स परेन, स्विजरल्यान्ड परेन। दौत्य सम्बन्ध कायम भएको मुलुक तलका मध्ये कुन हो भनेर सोधेको थियो। यसको सही विकल्प चाहिँ फ्रान्स हो। अब यही क्वेसनलाई मोडिफाई गरेर 2007 साल अथवा प्रजातन्त्रको स्थापना पछिको पहिलो भन्यो भने के भन्नुहुन्छ ल भन्नु त? प्रजातन्त्र स्थापना पछिको पहिलो भनेको 2007 सालपछि प्रजातन्त्र स्थापना पछिको पहिलो, स्थापना पछिको पहिलो नेपालसँग दौत्य सम्बन्ध कायम राख्ने देश कुन हो भन्यो भने के भन्नुहुन्छ ल भन्नुहोस् त? प्रजातन्त्र स्थापना पछि भनेको 2007 साल फागुन 7 मा हामीले प्रजातन्त्रको अनुभूति गऱ्यौँ, त्योभन्दा पछिको चाहिँ के रहेछ त? अब अभियसली पनि के रहेछ? चाइना रहेछ, चीन रहेछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यसको सही विकल्प चाहिँ फ्रान्स हो। फ्रान्स भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प France is the correct answer है त। ल, अर्को नम्बर प्रश्नतिर लागौँ। यस सँगसँगै चाहिँ आजको लागि सातौँ नम्बर प्रश्न यस प्रकार रहेको छ। स्क्रिन मार्फत देखिसक्नु भएको छ। विश्व पानी दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? Option number 1 March 21, option number 2 March 22, option number 3 March 23, option number 4 March 24। विश्व पानी दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ? विकल्पमा चाहिँ मार्च 21, मार्च 22, मार्च 23 र मार्च 24 गरेर चारवटा विकल्पहरू दिएको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। पानी दिवस, इन्टरनेसनल वाटर डे, विश्व पानी दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ?
यसको सही विकल्प भनेको चाहिँ विशेष गरेर 1993देखि पहिलो पटक पानी दिवस मनाउन थालिएको हो र जस अन्तर्गत चाहिँ 2026को वाटर एन्ड जेन्डर भन्ने अथवा चाहिँ पानी र लिङ्गमा विषयवस्तुमा चाहिँ केन्द्रित रहेको थियो र 2026को पानी दिवसको नारा पनि जान्नुहोस्। र प्रश्नले तपाईँहरूलाई विश्व पानी दिवस प्रत्येक वर्ष कुन तारिकमा मनाइन्छ भनेर मार्च 21, मार्च 22, मार्च 23 र मार्च 24 गरेर चारवटा विकल्प दिएको छ। यसको सही विकल्प भनेको चाहिँ मार्च 22। विश्व पानी दिवस प्रत्येक वर्ष March 22, International Water Day celebration on March 22। 2026 भनेको वाटर एन्ड जेन्डर नारा भनेको है, water and gender, water and gender भन्ने चाहिँ 2026को विश्व पानी दिवस 2026को नारा के रहेको छ भन्यो भने 2026को नारा भनेको चाहिँ वाटर एन्ड जेन्डर रहेको छ विश्व पानी दिवस। अनि त्यसै गरी विश्व पानी दिवस भनेको कहिलेदेखि मनाउन थालियो भने 1993देखि मनाउन थालियो है त। ल 1993देखि मनाउन सुरु गरियो, 1993देखि मनाउन सुरु भन्ने कुरा बुझ्नु पर्यो। 1993देखि मनाउन सुरु गरियो विश्व पानी दिवस र मार्च 22मा हामी विश्व पानी दिवस मनाउँछौँ। मार्च 22 भनेका साथीहरूको मिलेको छ र 2026को नारा भनेको वाटर एन्ड जेन्डर है त। ल मार्च 22 भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला है त। March 22 is the correct answer. आठौँ नम्बर प्रश्न, प्रसिद्ध गायक तथा कलाकार प्रशान्त तामाङको निधन देहायका मध्ये कुन मितिमा भएको हो? 2082 कार्तिक 22, 2082 मङ्सिर 29, 2082 वैशाख 15, 2082 पुस 27। ल भन्नुहोस् त साथीहरू, प्रसिद्ध गायक तथा कलाकार प्रशान्त तामाङको निधन देहायका मध्ये कुन मितिमा भएको थियो भनेर चारवटा विकल्पहरू दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। 2082 कार्तिक 22, 82 मङ्सिर 29, 82 वैशाख 15, 82 पुस 27 गरेर चारवटा विकल्पहरू दिएको छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। टक्क लाएर आफ्नो वालमा, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राखौँ है। अनि त्यसै गरी अरू साथीहरूलाई पनि जानकारी दिनुहोला, किनकि सबैजना साथीलाई थाहा नहुन सक्छ। प्रसिद्ध गायक तथा कलाकार प्रशान्त तामाङको निधन 2082 पुस 27 गते भएको हो। 2082 पुस 27 भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला। 339 many participant have give the correct answer, congratulation to all. ल ओके, यस सँगसँगै आठौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैलाई बधाई छ। र 9 नम्बर प्रश्न यस प्रकार रहेको छ। आजको लागि 9 नम्बर प्रश्नले चाहिँ के भनेको छ भने कञ्चनजङ्घा हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो त? अप्सन नम्बर 1 दोस्रो, अप्सन नम्बर 2 चौथो, अप्सन नम्बर 3 तेस्रो, अप्सन नम्बर 4 पाँचौँ। दुईौँ, चारौँ, तिनौँ, पाँचौँ भनेको छ। त्यो भनेको दोस्रो, चौथो, तेस्रो र पाँचौँ भन्न खोजेको है। ल भन्नुहोस्, कञ्चनजङ्घा हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो? दोस्रो हो कि चौथो हो कि तेस्रो हो कि पाँचौँ अग्लो हिमाल हो त? ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। जे आउँछ त्यही कमेन्ट गर्ने है साथीहरू। तपाईँहरूले चाहिँ यो ए कसले के भन्ला देख्ला केही फरक पर्दैन, यसमा बिग्रिएर केही पनि फरक परेन, इक्जाममा चाहिँ मिल्नु पर्यो, कुराकानी त्यो हो। कञ्चनजङ्घा हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो त? विश्वको कतिौँ अग्लो पर्वत हो? दोस्रो, चौथो, तेस्रो र पाँचौँ। ल भन्नुहोस् त, यसको सही विकल्प भनेको चाहिँ आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प तेस्रो is the correct answer. अब कञ्चनजङ्घा हिमाल भनेको चाहिँ नेपालको दोस्रो हो, तर विश्वको दोस्रो अग्लो हिमाल भनेको चाहिँ माउन्ट केटु होइन साथीहरू। अब माउन्ट केटु विश्वको दोस्रो भयो भने यो चाहिँ कञ्चनजङ्घा भनेको 8586, 8586 मिटर उचाइ रहेको कञ्चनजङ्घा हिमाल हो नि त। सगरमाथा अनि त्यसै गरेर चाहिँ माउन्ट केटु है, माउन्ट केटु अनि त्यसै गरेर चाहिँ माउन्ट केटु अनि कञ्चनजङ्घा। कञ्चनजङ्घा भनेको चाहिँ नेपालको तेस्रो हो, तर माउन्ट केटोले चाहिँ अब के गरिदिन्छ, रिप्लेस गरिदिन्छ। तपाईँलाई त्यहाँ क्वेसनमा विश्वको भनेको छ। सगरमाथा भनेको 8848.86 मिटर हो, अनि त्यसै गरेर चाहिँ माउन्ट केटो 8611 मिटर हो, अनि त्यसै गरेर चाहिँ कञ्चनजङ्घा 8586 मिटर, 8586 मिटर उचाइ रहेको कञ्चनजङ्घा भनेको चाहिँ नेपालको दोस्रो अग्लो, किनकि माउन्ट केटो भनेको यो पाकिस्तानमा पर्छ है, काराकोरम पर्वतमाला अन्तर्गत पाकिस्तानमा पर्ने माउन्ट केटु भनेको चाहिँ के रहेछ त? विश्वको दोस्रो रहेछ। र विश्वको दोस्रो भइसकेपछि कञ्चनजङ्घा हिमाल विश्वको कतिौँ अग्लो हिमाल हो भन्छ। यो चाहिँ विश्वको कतिौँ रहेछ? तेस्रो रहेछ। तेस्रो भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु होला है त। 8586 मिटर उचाइ रहेको कञ्चनजङ्घा हिमाल नेपालको दोस्रो तर विश्वको तेस्रो अग्लो हिमाल हो। ल, तेस्रो भनेका साथीहरूको चाहिँ मिलेको छ। धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, कतिपयले दोस्रो भन्नुभयो, दोस्रो चाहिँ माउन्ट केटु हो साथीहरू है त। ओके, यस सँगसँगै चाहिँ तेस्रो भनेर सही विकल्प दिनुहुने 429 प्लस साथीहरूलाई बधाई छ। अर्को नम्बर प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? विकल्पमा चाहिँ 4 लाख, यसै गरेर 3 लाख, यसै गरेर 5 लाख र 2 लाख गरेर चारवटा विकल्प दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका हुन कम्तीमा कति स्थायी बासिन्दा भएको हुनुपर्दछ? ल भन्नुहोस्, महानगरपालिका हुन भनेको छ। परीक्षामा नमिले पनि आसपन सरको क्लासमा मिल्नु पर्यो। परीक्षामा के छुट्यो भयो भने भइहाल्छ नि भन्नुभएको छ। त्यस्तो दिमाग कहाँबाट आउँछ हौ साथीहरू? के छुट्यो भनेर अरूलाई झुट बोलेर हुन्छ, तपाईँहरू आफै चाहिँ त्यो पछि पर्ने कुरा होइन। यस्तो मजाक नगरौँ न साथीहरू। ल, प्रश्नले चाहिँ महानगरपालिका हुन भनेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ अब नगरपालिकाको कुरा गर्ने हो भने नगरपालिका चाहिँ हिमाली क्षेत्रमा छ भने हेर्नु है, हिमाली क्षेत्रमा नगरपालिका छ भने चाहिँ यो 10,000 हो, 10,000 हुनु पर्यो। अनि त्यसै गरेर चाहिँ पहाडी क्षेत्र छ भने 40,000, पहाडी क्षेत्र छ भने चाहिँ 40,000 हुनु पर्यो। अनि त्यसै गरेर चाहिँ भित्री मधेसको क्षेत्र छ भने 50,000 हुनु पर्यो नगरपालिका हुन। भित्री मधेसको क्षेत्र छ भने कति त? 50,000 हुनु पर्यो, 50,000 है, 50,000 हुनु पर्यो। अनि त्यसै गरेर चाहिँ तराईको जिल्ला छ भने 75,000 चाहिन्छ, तराईको जिल्ला छ भने 75,000 चाहिँ हुनु पर्यो स्थायी बासिन्दा। अनि त्यसै गरी उपत्यकाको जिल्ला छ भने, उपत्यकाका जिल्ला छ भने कति हुनु पर्यो त? 1 लाख हुनु पर्यो। यो चाहिँ नगरपालिकाको सन्दर्भमा यसरी विभिन्न भौगोलिक हिसाबमा फरक फरक छ। नगरपालिका हुनका लागि हिमाली क्षेत्रमा 10,000, पहाडी क्षेत्रमा 40,000, भित्री मधेसमा 50,000, तराईमा 75,000 र उपत्यकाका जिल्लाहरूमा चाहिँ 1 लाख स्थायी बासिन्दा हुनुपर्छ। अब उपमहानगरपालिका र महानगरपालिकाको कुरा गर्ने हो भने उपमहानगरपालिका हुन कति स्थायी बासिन्दा हुनुपर्छ भन्यो भने 2 लाख हुनुपर्छ स्थायी बासिन्दा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार। र प्रश्नले महानगरपालिका सोधेको छ। महानगरपालिका हुन स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ 5 लाख स्थायी बासिन्दा हुनुपर्छ। 5 लाख भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला। उपमहानगरपालिका हुन 2 लाख, महानगरपालिका हुन 5 लाख है त। ल, 5 लाख भनेका साथीहरूको मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला। 10औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 5 लाख। ओके, अर्को नम्बर प्रश्नतिर लागौँ। 11औं नम्बर प्रश्न, विश्वयुद्धमा राजनैतिक होडबाजीमा अग्रस्थानमा रहेको मुलुक कुन थियो? अप्सन नम्बर 1 बेलायत, option number 2 Japan, option number 3 Germany, option number 4 America. ल भन्नुहोस् त, विश्वयुद्धमा राजनैतिक होडबाजीमा अग्रस्थानमा रहेको मुलुक देखाएका मध्ये कुन थियो त? बेलायत युके थियो कि जापान थियो कि जर्मनी थियो कि अमेरिका थियो त, युएसए थियो त? एकदमै मिठो क्वेसन। 25 लाख के को लागि चाहिने हो सर खासमा भन्नुभएको छ। 25 लाख धनी हुनका लागि चाहिने हो कि कसो? होइन, 25 लाख किन चाहिन्छ? 25 लाख धनी हुनका लागि चाहिन्छ। ल, यसको सही विकल्प भनेको चाहिँ बेलायत हो। बेलायत भनेका साथीहरूको चाहिँ मिलेको छ। अब यो चाहिँ विश्वयुद्धको विशेषता बोकेका चाहिँ र साथीहरू जानकारीका लागि जीके किङको नयाँ संस्करण चौथो संस्करणको बुक सर्वत्र बजारमा उपलब्ध छ। हाम्रो पहिलो प्रिन्ट सकेर दोस्रो प्रिन्ट बुक बजारमा गइसकेको छ र तपाईँहरू चाहिँ एकदमै हेर्नु होला है त। ओके, अब हेर्नुहोस् त यहाँ के बुझ्नु पर्यो भने अमेरिका भनेको चाहिँ कम विश्वयुद्धमा सहभागी भएर पनि कम क्षति बेहोरेको चाहिँ मुलुक कुन हो त? सहभागी भएर पनि कम क्षति बेहोरेको भन्यो भने अमेरिका हो। अनि त्यसै गरी जर्मनी भनेको चाहिँ दुवै विश्वयुद्धमा भनेको पहिलो र दोस्रो दुवै विश्वयुद्धमा हार बेहोरेको देश, दुवै विश्वयुद्धमा हार बेहोरेको देश कुन हो भन्यो भने जर्मनी। नराम्रोसँग प्रभावित भएको पनि भन्छ जर्मनी। अनि बेलायत भनेको नेपालले सहयोग गरेको, विश्वयुद्धमा नेपालले सहयोग गरेको देश, नेपालले सहयोग गरेको देश भनेको चाहिँ बेलायत हो। र राजनैतिक होडबाजीमा अग्रस्थानमा रहेको पनि के हो त? बेलायत नै हो। अनि जापान भनेको चाहिँ दोस्रो विश्वयुद्धमा अन्तिममा आत्मसमर्पण गरेको देश, दोस्रो विश्वयुद्धमा अन्तिममा आत्मसमर्पण गरेको देश, अन्तिममा आत्मसमर्पण गरेको, आत्मसमर्पण गरेको देश भनेको चाहिँ जापान हो। हिरोसिमा र नागासाकीमा ब्रह्म बम विस्फोट भयो। अमेरिकाले चाहिँ अन्तिममा चाहिँ कि त आत्मसमर्पण गर्न तर चाहिँ बम विस्फोट गरिदिन्छु भनिसकेपछि अन्तिममा जापान पनि बाध्य भयो है। दोस्रो विश्वयुद्धमा अन्तिममा आत्मसमर्पण गरेको, नागासाकी र हिरोसिमामा बम विस्फोट भइसकेपछि यसरी बुझ्नु पर्यो। र यसको सही विकल्प चाहिँ बेलायत हो है। राजनैतिक हिसाबले चाहिँ अग्रस्थानमा रहेको सेकेन्ड वर्ल्ड वारमा बेलायत हो। बेलायत भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु होला है त। ल ओके, यसको लागि 12औं नम्बर प्रश्नतिर लागौँ। आजको लागि 12औं नम्बर प्रश्न यस प्रकार रहेको छ, सुगौली सन्धि कहिले भएको थियो? यहाँ तपाईँहरूलाई चाहिँ नेपाली डेट विक्रम सम्वतमा दिएको छ। 1903 कार्तिक 12, 1904 साउन 12, 1903 असोज 2, 1872 फागुन 24। हामीले 1816 मार्च 3 भनेर सनमा त पढियो र सुगौली सन्धि कहिले भएको थियो भनेर यहाँ विक्रम सम्वतमा दिएको छ। 1903 कार्तिक 12, 1904 साउन 22 हैन। यसै गरेर चाहिँ 1903 असोज 2, 1872 फागुन 24। सुगौली सन्धि कहिले भएको थियो? नेपालको जुन सिमाना मेचीदेखि महाकालीमा सीमित पारेको सन्धि भनेको सुगौली सन्धि हो। 1816 मार्च 3 भनेर त पढ्नु भएको छ हैन। ल, यसको सही विकल्प भनेको चाहिँ 1872 फागुन 24 अथवा तपाईँलाई सनमा सोध्यो भने 1816 मार्च 3 है। सनमा चाहिँ 1816 मार्च 3 मा भएको थियो। सन् 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भयो 1816 मार्च 3 मा, र विक्रम सम्वतमा चाहिँ 1872 फागुन 24 मा चाहिँ सुगौली सन्धि भएको थियो। अनि त्यसै गरी 1903 कार्तिक 12 मा भएको चाहिँ यो भण्डारखाल पर्व, भण्डारखाल पर्व होइन, भण्डारखाल पर्व भनेको चाहिँ कार्तिक 12 1903 मा भयो। 1903 असोज 2 मा भएको अलौ पर्व, अलौ पर्वको मिति दिएको रहेछ। यसरी यो कोत पर्वको मिति दिएको रहेछ 1903 असोज 2 गते कोत पर्व भएको है त। 1903 असोज 2 गते कोत पर्व, 1903 कार्तिक 12 गते भण्डारखाल पर्व। र प्रश्नले सुगौली सन्धि कहिले भएको थियो भन्छ 1872 फागुन 24 गते। ल, 1872 फागुन 24 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 1872 फागुन 24 गते, ए फागुन 24 गते, 1872 फागुन 24 गते। ओके, अगाडि बढौँ है त। यस सँगसँगै आजको लागि 13औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 13औं नम्बर प्रश्नले के भनेको छ भने भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा समावेश गरिएका छन्? अभिधम्म पिटक, विनय पिटक, सूक्ति पिटक र उपदेश पिटक। यो चाहिँ विशेष गरेर बौद्ध समुदायको धार्मिक ग्रन्थ अथवा चाहिँ प्रमुख धार्मिक ग्रन्थलाई हामी त्रिपिटक भन्छौँ। त्रिपिटक अन्तर्गत सूक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक पर्छन् हैन। त्यो सूक्ति पिटकमा के के पर्छन्, विनय पिटकमा के के पर्छन्, अभिधम्म पिटकमा के के कुराहरू पर्छन् त भन्ने कुरा तपाईँलाई दिएको छ। ल भन्नुहोस् त, भगवान गौतम बुद्धले दिएका उपदेश कुन पिटकमा समावेश गरिएको छ हैन? तीनवटा पिटक भएको कारणले गर्दा त्रिपिटक भनेको अभिधम्म पिटक हो कि विनय पिटक हो कि सूक्ति पिटक हो कि उपदेश पिटक हो त? ल भन्नुहोस् त साथीहरू, उपदेशका कुराहरू सूक्ति, विनय, उपदेश र अभिधम्म। एकदमै मिठो क्वेसन हो यो र तपाईँहरूले मिलाउनै पर्ने प्रश्न पनि हो। यसको सही विकल्प भनेको चाहिँ सूक्ति पिटक।
के बुझ्नु पर्यो भने पिटकको सन्दर्भमा हामीले त्रिपिटक भनेको तीनवटा पिटक भएको कारणले गर्दा त्रिपिटक भनेको चाहिँ यो बौद्ध समुदायको प्रमुख धार्मिक ग्रन्थ, बौद्ध समुदायको अथवा बौद्ध धर्मको प्रमुख धार्मिक ग्रन्थ हो। प्रमुख धार्मिक ग्रन्थ त्रिपिटक किन भनेको थाहा छ? तीनवटा पिटकहरू भएको कारणले गर्दा त्रिपिटक भनेको क्या, तीनवटा पिटक भनेको चाहिँ एउटा शक्ति पिटक है, शक्ति पिटक, अर्को भनेको चाहिँ विनय पिटक है, विनय पिटक, विनय पिटक, र अर्को भनेको अभिधम्म पिटक, अभिधम्म पिटक, अभिधम्म पिटक भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यति बुझिसकेपछि हेर्नुहोस् है, शक्ति पिटक, विनय पिटक र अभिधम्म पिटक तपाईँले बुझिसकेपछि शक्ति पिटक अन्तर्गत चाहिँ दर्शनका कुराहरू हुन्छन्, के अरे सरी उपदेशका कुराहरू हुन्छन्, उपदेशका कुराहरू हुन्छन्। अनि त्यसै गरी विनय पिटकमा चाहिँ नियमका कुराहरू हुन्छन् र अभिधम्म पिटकमा दर्शनका कुराहरू हुन्छन् भनेर बुझ्ने। हेर्नुहोस् त, शक्ति पिटकमा उपदेश, विनय पिटकमा नियम र अभिधम्म पिटकमा दर्शन। दर्शन भनेको चाहिँ बौद्ध समुदायको दर्शनका कुराहरू अथवा बौद्ध दर्शनका कुराहरू अभिधम्म पिटकमा। नियमका कुराहरू भिक्षु भिक्षुणीले पालना गर्नुपर्ने, बौद्ध धर्मावलम्बीले पालना गर्नुपर्ने नियमका कुराहरू कुन पिटकमा भन्यो भने विनय पिटक। उपदेश, भगवान गौतम बुद्धले विभिन्न आफ्नो समयमा दिएका उपदेशहरूलाई शक्ति पिटकमा अथवा सुक्ति पिटकमा समावेश गरेको छ। यसको सही विकल्प सुक्ति पिटक हो। ल, सुक्ति पिटक भनेका साथीहरूको चाहिँ मिलेको छ, प्रश्नले उपदेश भनेको छैन। गौतम बुद्धले दिएका उपदेशलाई चाहिँ समावेश भएको पिटक भनेको सुक्ति पिटक हो। Sukti Pitaka is the correct answer. Okay, यस सँगसँगै हामी आजको लागि 13औं नम्बर प्रश्न पछि 14औं नम्बर प्रश्नतिर लागौँ। देखाएका मध्ये कुन कम्प्युटर उपकरणले इनपुट र आउटपुट दुवै उपकरणको कार्य गर्न सक्छ? मोनिटर, प्रिन्टर, विन्डो र टच स्क्रिन। है, इनपुट र आउटपुट दुवै उपकरणको काम गर्ने भनेको मोनिटरले हो कि प्रिन्टरले हो कि विन्डोले हो कि टच स्क्रिनले हो त? ल भन्नु त। ल, इनपुट र आउटपुट, इनपुट भनेको जानकारी दिन हो, आउटपुट भनेको जानकारी प्रविष्ट गर्न प्रयोग गरिने उपकरण। मोनिटर हो कि प्रिन्टर हो कि विन्डो हो कि टच स्क्रिन हो त? यसको सही विकल्प भनेको चाहिँ इनपुट र आउटपुट दुवै उपकरणको कार्य गर्न सक्ने कम्प्युटरको उपकरण भनेको चाहिँ टच स्क्रिन हो साथीहरू। यसको लागि सही विकल्प भनेको option number 4 touch screen. Touch screen भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र तपाईँले के बुझ्नु पर्यो भने विन्डो भनेको त अब यो चाहिँ हार्डवेयर नै होइन, सफ्टवेयर हो। विन्डो भनेको त हामीले सिस्टम सफ्टवेयर अन्तर्गत पढ्छौँ है, सिस्टम सफ्टवेयर हो, यो चाहिँ सिस्टम सफ्टवेयर हो। त्यो कारणले गर्दा विन्डो हुने कुरै भएन। अनि त्यसै गरी प्रिन्टर र मोनिटरलाई हामी सामान्यतया चाहिँ विकल्पमा हेर्दाखेरि आउटपुट डिभाइसमा हेर्छौँ है। मोनिटर र चाहिँ यो प्रिन्टरलाई चाहिँ आउटपुट डिभाइसमा हेर्छौँ। र अब विकल्पका आधारमा हेर्ने हो भने अब कतिपय चाहिँ प्रिन्टरले पनि केही कुराहरू आउटपुट त काम गर्छ, जस्तै फोटोकपीको कुराहरू, त्यो केही कुराहरू आउटपुट जानकारी दिन त प्रयोग गरिन्छ। तर सामान्यतया प्रिन्टर र मोनिटरलाई चाहिँ आउटपुट डिभाइसमै हेरिन्छ। यदि विकल्पमा दिएन भने चाहिँ प्रिन्टरलाई विकल्प लगाउँदा भयो। तर चाहिँ इनपुट र आउटपुट दुवैको काम गर्ने भनेको टच स्क्रिन। अब टच स्क्रिनले कसरी काम गर्छ भने तपाईँलाई मैले देखाउँछु है। ए, मैले यता बोल्दै थिएँ, यता भइसकेछ के हो यस्तो, यहाँ बिर्स्यो क्या। हेर्नुहोस् त, मैले टच स्क्रिनले चाहिँ कसरी देखाउँछ भने साथीहरू, जस्तै तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो मेरो हातमा टच स्क्रिन यो मोबाइल हो। अब यो टच स्क्रिनमा मैले मोनिटर भनेको त स्क्रिन हो जसलाई चाहिँ हामीले जानकारी दिन, र यसमा मैले हेर्नुहोस् त यसरी टाइप गर्न पनि काम गरिरहेको छु। त्यो कारणले गर्दा यो टच स्क्रिनले किबोर्डको पनि काम गर्छ, अनि त्यसै गरेर चाहिँ मोनिटरको पनि काम गर्छ। टच स्क्रिन भनेको इनपुट र आउटपुट दुवैको काम गर्छ। यो चाहिँ तपाईँहरूको मोबाइलले किबोर्डको काम गर्छ कि गर्दैन? टच स्क्रिनले काम गर्छ। किबोर्ड भनेको के हो? इनपुट हो कि होइन? अनि त्यसै गरेर मोनिटर भनेको के हो? आउटपुट हो कि होइन? अनि मोनिटर, मोबाइलको टच स्क्रिनको मोनिटर के हो? यही हो कि होइन? हो, कुरा त्यही हो। ल, टच स्क्रिन हो यसको विकल्पका आधारमा। र 15 नम्बर प्रश्नले चाहिँ तपाईँलाई के भनेको थियो भने टाउकोमा गर्भधारण गर्ने जीव कुन हो भनेर सोधेको थियो। र टाउकोमा गर्भधारण गर्ने जीव भनेको चाहिँ हाइना, भालु, साङ्लो र उडुस। अब यो त मिलाइहाल्नुहुन्छ। ल भन्नु त, टाउकोमा गर्भधारण गर्ने जीव चाहिँ कुन हो त? है, यसको सही विकल्प भनेको चाहिँ हाइना हो कि भालु हो कि साङ्लो हो कि उडुस हो त? ल भन्नुहोस्, टाउकोमा गर्भधारण गर्ने जीव कुन हो? यसको सही विकल्प भनेको चाहिँ उडुस हो साथीहरू है। ल उडुस भनेका साथीहरूको चाहिँ मिलेको छ, अरूले यसलाई करेक्सन गर्नु पर्यो। अब दिएका मध्येबाट है, दिएका विकल्प मध्येबाट भालु, साङ्लो, हाइना र उडुस गरेर चारवटा विकल्प दिएको छ। साङ्लो भनेको सेतो रगत हुने जीव हो, हाइना भनेको मानिस जस्तै हाँस्ने जीव हो, अनि त्यसै गरेर चाहिँ भालु भनेको मानिस जस्तै के अरे रुने जीव हो होइन। भालु भनेको मानिस जस्तै रुने, मानिस जस्तै रुने, मानिस जस्तै रुने भनेको चाहिँ भालु हो। अनि हाइना भनेको मानिस जस्तै हाँस्ने होइन, मानिस जस्तै चाहिँ हाँस्ने जीव भनेको चाहिँ हाइना हो, मानिस जस्तै हाँस्ने जीव। अनि त्यसै गरी साङ्लो भनेको चाहिँ सेतो रगत हुने जीव, साङ्लो सेतो रगत हुने, सेतो रगत हुने भनेको चाहिँ साङ्लो हो भन्ने प्रश्नले टाउकोमा गर्भधारण हुने जीव कुन हो भनेको छ। अब यो सबैले मिलाउनु नै भएको छ। उडुस is the correct answer. ल आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? मैले अघि पनि भनिसकेँ साथीहरू, तपाईँहरूको चाहिँ भोलि बिहिबार हामीले समसामयिक सेसन गर्थ्यौँ, तर अलिकति म आउट अफ भ्याली चाहिँ तपाईँहरूको जानुपर्ने काम भएको कारणले गर्दाखेरि चाहिँ म भोलि तपाईँहरूलाई क्लासमा सहजीकरण गर्न भ्याउँदिनँ, त्यो भएर भोलि चाहिँ समसामयिक सेसनमा सहभागी हुन असमर्थ छु, अर्को हप्ता कन्टिन्यू गरौँला। र त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना साथीहरू अब हामी अर्को क्लासमा भेटौँला है त। ल ओके, र 15 नम्बर प्रश्नको सही विकल्प उडुस हो। कविताजी लगायत सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। विशेष कामले चाहिँ कार्य विशेषताले यो चाहिँ पोखरा जानुपर्ने काम छ, त्यो भएर तपाईँहरूको भोलि क्लास हुँदैन है त। ल आजको लागि विनर हुन सफल हुनुभएको छ मनोजजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा टिआर सरोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा सबुजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु, मनोजजी, अर्जुनजी लगायत। र भोलिको बसाइमा तपाईँहरूको क्लासमा म सहजीकरणका लागि जोडिन असमर्थ छु। अब नेक्स्ट क्लासमा भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।